म आज हजुरहरू समक्ष बच्चाहरूको, केटा मान्छे, केटा बच्चाहरूको अण्डकोष सम्बन्धी के के समस्याहरू हुन्छन्, कमन समस्या र एउटा इमर्जेन्सी कन्डिसनको बारेमा चाहिँ हजुरहरूको सामु केही मेसेजहरू कन्भे गर्न चाहन्छु। जसमा सबभन्दा कमन सुरुमा भन्दाखेरि चाहिँ अण्डकोष चाहिँ बच्चाको अण्डकोषको डेभलपमेन्टको बारेमा भन्छु। यो आमाको पेटमा जब बच्चा हुने हुन्छ त्यो बेला चाहिँ अण्डकोष चाहिँ बच्चाको पेटभित्र नै बनेको हुन्छ र आमा जब 9 महिनाको गर्भवती हुनुहुन्छ त्यो बेला चाहिँ बच्चाको पेटभित्रको अण्डकोष चाहिँ बाहिर अण्डकोषको थैलीमा आउने हुन्छ। यो प्रोसेसमा चाहिँ एउटा बाटो एउटा तपाईँको एउटा भनौँ न सुरुङ जस्तो बाटो भएर चाहिँ पेटभित्रबाट बाहिर अण्डकोषको थैलीमा आउने हुन्छ। यो सुरुङको यो बाटो चाहिँ युजली चाहिँ तपाईँको पछि चाहिँ बन्द हुने हुन्छ। यदि यो बाटो बन्द नभएको र एकदम साँघुरेको खण्डमा चाहिँ पेटभित्रको पानीहरू अण्डकोषमा आएर जम्ने हुन्छ। त्यो जमेको कन्डिसनलाई चाहिँ हामीहरूको मेडिकल क्षेत्रमा चाहिँ हाइड्रोसिल भन्छौँ, कन्जेनिटल हाइड्रोसिल भन्छौँ। यो एउटा एकदम कमन प्रब्लम हो, जुनको लक्षण भनेकै अण्डकोष फुल्ने हुने हुन्छ। दुखाइहरू केही पनि हुँदैन, फुलेको अण्डकोष हुने हुन्छ, जसले गर्दा आमा बुवाहरू एकदम भयभीत हुन्छ त्यो देखेको कारणले। यो एउटा एकदम कमन, सबभन्दा कमन कम्प्लेन नै यही नै हुने हुन्छ। र यसको लागि चाहिँ हामीहरूले चाहिँ गर्ने उपचार भनेको चाहिँ हामीहरूले 2 वर्षसम्म चाहिँ यसलाई कुर्छौँ। 2 वर्षसम्म चाहिँ 50देखि 75% बच्चाहरूको चाहिँ आफै बन्द हुने हुन्छ र बन्द नभएको 2 वर्षसम्म बन्द नभएको कन्डिसनमा मात्र हामीले चाहिँ यसलाई चाहिँ शल्य चिकित्साद्वारा त्यो साँघुरेको त्यो बाटोलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। र दोस्रो जुन यो अण्डकोष पेटभित्रबाट बाहिर थैलीमा आउने जुन क्रममा कुनै कारणवश यदि तल थैलीसम्म अण्डकोष नआएको खण्डमा चाहिँ यो एउटा अर्को एउटा कमन कन्डिसन हो बच्चाहरूमा, जसलाई चाहिँ हामी अनडिसेन्डेड टेस्टिस भन्छौँ। यो कन्डिसनले चाहिँ सुरुमा इम्प्याक्ट नगरे पनि तर टाढासम्मको भविष्यसम्मको चाहिँ हेर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै समस्याहरू आउन सक्छ। अण्डकोष तल थैलीमा नहुँदा भविष्यमा इन्फर्टिलिटी, बच्चाले पछि आफ्नो परिवार कन्टिन्यू गर्न नसक्ने हुनसक्छ, त्यसमा क्यान्सरहरू हुन सक्ने हुने हुन्छ, त्यसको अण्डकोष बटारेको नै हुन जान सक्छ त्यसमा, र सँगै 80% केसमा चाहिँ सँगै हर्निया भन्ने नै हुन्छ, जसले गर्दा चाहिँ यो अनडिसेन्डेड टेस्टिसको चाहिँ जति सक्दो त्यति चाँडो चाहिँ उपचार गर्नुपर्ने हुन्छ। हामीहरूले 9 महिनादेखि 1 वर्षसम्मको उमेरसम्म चाहिँ यसलाई कुर्छौँ, आफै तल झर्छ कि भनेर अण्डकोष। त्यसपछि पनि झरेन भने चाहिँ हामीले चाहिँ अपरेसन गर्नुपर्छ। थाहा पाउने भनेको चाहिँ हजुरको अण्डकोषको थैलीमा अण्डकोष नदेखेको, देखिन पनि देखिँदैन, फिल गर्दा पनि नभेटिने, चाहे एउटा साइडको पनि हुनसक्छ, दुईवटा साइडको पनि हुनसक्छ। र कुनै कुनै बच्चामा चाहिँ रुँदाखेरि या दिशा गर्दाखेरि, कन्दाखेरि या खोक्दाखेरि चाहिँ त्यो माथि ठ्याक्कै अण्डकोषको थैलीभन्दा माथि चाहिँ सुन्निने पनि हुनसक्छ। त्यो एउटा चाहिँ यो हो, लक्षण नै यही हो। यसको चाहिँ मेन भनेको अण्डकोष थैलीमा चाहिँ अण्डकोष नभेटिएको। र तेस्रो भनेको चाहिँ यो जुन एउटा नवजात शिशुदेखि लिएर 16 वर्षको टिनेज उमेरसम्म चाहिँ अण्डकोषहरू बटारिने हुने एउटा चाहिँ रोग छ, जसलाई हामी टोर्सन अफ टेस्टिस भन्छौँ। यो भनेको एउटा एक्युट इमर्जेन्सी कन्डिसन हो, जुनमा चाहिँ अण्डकोषहरू बटारिने हुन्छ। बटारिएको कारणले गर्दा रगत सञ्चालनहरू हुँदैन अण्डकोषमा र विथिन 6 घन्टाभित्र त्यस आयो भने यसमा मेन समस्या भनेको तपाईँको दुखाइ हुने हो, अण्डकोषको दुखाइ हुने हुन्छ। कुनै कुनै बच्चाले अण्डकोष नदुखिकन नाइटोतिर दुखेको भन्छ र दुखाइ पनि एकदम तीव्र उसमा हुने हुन्छ। र सँगै तपाईँको अण्डकोषहरूमा चाहिँ छुन नदिने बच्चाले रातो हुँदै जाने छाला, त्यस्तो भयो भने चाहिँ यो रोगको शङ्का गर्नुपर्ने हुन्छ। र 6 घन्टाभित्र अस्पतालमा आएर हामीले चाहिँ त्यो इमर्जेन्सी हो, अपरेसन गर्नै पर्छ, त्यसलाई घुमाएर जस्तो पहिलाको कन्डिसनमा छ त्यो कन्डिसनमा 6 घन्टाभित्र राख्यो भने चाहिँ त्यो अन्डालाई चाहिँ हामी बचाउन सक्छौँ, अण्डकोषलाई हामी बचाउन सक्छौँ। यदि त्योभन्दा अझै पर गयो भने चाहिँ त्यति पर्सेन्टेज चाहिँ तपाईँको चाहिँ अण्डकोष बचाउने चाहिँ क्षमता कम कम हुँदै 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 जाने हुने हुन्छ। एकचोटि एउटा साइडको अण्डकोष चाहिँ बटारेर त्यसलाई स्याल्भेज गर्नै सकेन भने चाहिँ अर्को साइडको पनि इन्भल्भ हुन सक्ने चाहिँ चान्स धेरै नै हाई हुने हुन्छ, जसले गर्दा त भविष्यमा त बच्चाको मृत्यु त होइन, बच्चाको फर्टिलिटीको, उसको परिवारको उसकोमा चाहिँ कुरा आउने हुन्छ यसमा चाहिँ।